शनिबार साँझ भारतको कलर्स टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो झलक दिखलाजाको फाइनल सम्पन्न भयो। सो फाइनलबाट नेपालकी चेली तेरिया मगरले 30 लाख नगदसहित उपाधि जितिन्। तेरियाले उपाधि जितेको खबर अनलाइन खबरले शुक्रबार बेलुकी नै प्रकाशन गरेको थियो, तर शनिबार राति मात्र यसको अफिसियल घोषणा भयो। नायक सलमान खानले विजेता घोषणा गरेका थिए। फाइनलमा 14 वर्षकी तेरियाले सलमान युसुफ खान र शान्तनु महेश्वरीलाई उछिन्दै उपाधि जितेकी हुन्। उनले यसअघि पनि डान्स इन्डिया डान्सको उपाधि जितिसकेकी थिइन्। फाइनलमा नायक ऋतिक रोशन पनि पुगेका थिए। उपाधि जितेपछि तेरियाले आफूलाई बलिउडमा प्रवेश गर्ने चाहना भएको बताइन्। उनले नायिका सोनाक्षी सिन्हासँग काम गर्ने चाहना राखिन्। फाइनलमा पुगेका नायक ऋतिक रोशनले तेरियालाई आफूसँग चलचित्रमा काम गर्ने अफर दिएका छन्। अब ऋतिकको यो अफरले काम गर्छ या गर्दैन त्यो भोलिको दिनमा थाहा नै हुनेछ। तेरियाले फाइनल जितेपछि मिडियासँग भनिन्, मलाई थाहा छैन कि यो सो जितेपछि म के गर्नेछु, तर मलाई बलिउडमा प्रवेश गर्न मन छ। बलिउडलाई टिभीमै हेरेर म ठुली भएकी हुँ। मलाई मौका मिल्यो भने म बलिउडमा प्रवेश गर्न चाहन्छु। यो सोको बीचबाटै तेरिया आउट भएकी पनि थिइन्, तर उनलाई वाइल्ड कार्ड इन्ट्रीको माध्यमबाट फेरि अवसर मिलेको थियो। उनै तेरियाले विश्वमाझ रहेका नेपालीको अनुहारमा खुसी छर्दै चर्चित रियालिटी सो जितिन्। ऋतिकले गरे तेरियालाई बलिउड फिल्मको अफर भन्ने शीर्षकमा अनलाइन खबरबाट साभार गरिएको यो समाचार।